Hey guys, welcome back to yet another episode of Doers. अनि आजको हाम्रो एपिसोडमा we have Sushant Pradhan. Sushant Pradhan is a founder of the Physique Workshop. अनि आजको पडकास्टमा चाहिँ it's all about COVID. Basically आज हामीले कुन कुन टपिकमा कुरा गर्नेवाला छौँ भन्दाखेरि चाहिँ कसरी यसले हाम्रो माइन्डसेटमा फरक पारिरहेको छ, यसको फ्युचर एस्पेक्टहरू के हुनसक्छ, कसरी यसले बिजनेसेसहरूलाई फरक पार्न सक्छ र जेनरली भनौँ न, because right now things are not in your control, so it will be mostly about the mindset. So हाम्रो दिमागमा चाहिँ अहिले के घुमिरहेको छ अनि हामीले अहिले कसरी सोचिरहेको छ भन्दाखेरि, सो I hope यो पडकास्ट सुनेर तपाईँलाई केही न केही आइडिया, केही न केही डिफ्रेन्ट पर्सपेक्टिभ चाहिँ थाहा हुन्छ होला। I hope you will enjoy. के छ यार हालखबर?
All good so far.
माइन्डसेटको कुन माइन्डसेटमा छौ यार तिमी यार?
म त अहिले पनि I'm pretty good, hopeful नै छु होइन, things will be fine eventually. तर there is such a sensitive time तर at the end of the day होइन।
ओके,
सो अब सबैजनाको I think it's too soon to take decisions or anything like that पनि।
तिमीले त ऊ सुन्यौ, एउटा बिग IT कम्पनीले 50% भन्दा बेसी आफ्नो इम्प्लोइज ले अफ गरेको?
ए हो, अब बट that's खै सुनेको चाहिँ छुइनँ, तर I would expect यस्तो न्युजहरू आइरहेको छ होला होइन, किनभने अब अहिले this is like I think the biggest thing that has ever happened economically world wide नै होइन र। के भएको छ र?
तर एउटा मैले अघि भर्खर तिम्रो ऊ हेरेको थिएँ कि तिमीले स्टोरीमा ऊ राखेको थियौ नि एउटा, this could be a biggest crisis.
Right.
तर फेरि कस्तो एस्पेक्ट छ भन्दाखेरि जस्तै फर इक्जाम्पल मैले यो अस्ति मुभी हेरेको थिएँ कि the big short भन्ने एउटा मुभी छ, तिमीले हेरेछौ कि छैन भन।
हो,
त्यो चाहिँ त्यसले एक्ज्याक्टली त्यो मुभीले चाहिँ एक्ज्याक्टली 2008को रिसेसन कसरी भयो भनेछ कि होइन।
मैले सुनेको छु त्यसको बारेमा।
अनि एउटा अर्को पर्सपेक्टिभ चाहिँ के छ भन्दाखेरि त्यति बेलाको रिसेसन चाहिँ कसरी भएको भन्दाखेरि चाहिँ तिम्रो बिग बिग के अरे यो मर्गेजेसहरू अनि बिग बिग ब्याङ्कहरू फेल भएर हो नि त होइन।
ओके, या।
तर अहिलेको क्राइसिस चाहिँ इकोनोमी एक्टिभिटी पज भएर हो कि। सो एउटा ब्राइट साइड चाहिँ जुन दिन खुल्छ, जुन दिन हामी एकदमै normally we go back to the basic things that we are doing होइन, त्यहाँ चाहिँ फेरि ब्याक हुने चान्सेस हाई भयो नि त। बुझ्यो मैले भन्न खोजेको पर्सपेक्टिभ?
बुझेँ मैले, बुझेँ। So that's one the reasons I am hopeful as well होइन। तर अब कस्तो छ भनेपछि I'm not sure if that's going to affect completely होइन। तर थिङ्स लाइक मान्छेहरू आत्तिएर पैसा निकाल्ने एन्ड अल that thing जुन अस्ति भयो भनेर मैले सुनिरहेको थिएँ होइन, हेरिरहेको थिएँ नेपालमा पनि एक दिन दुई दिनमै कति अर्ब कति कति निकालिसक्यो।
3 अर्ब समथिङ।
If that is going to affect that, if that is going to affect that भन्ने कुरा पनि हो नि त होइन। अब मैले पनि देखेको हिसाबले सोचेको त त्यही हो होइन, ठ्याक्क पज मात्रै भएको हो भने चाहिँ things might go back to normal, but then again it depends on त्यो कन्ज्युमरको बिहेभियर पनि, कतिको खुल्ने बित्तिकै प्रायोरिटीमा कुन कुन बिजनेसेस पर्छ, कुन कुन बिजनेसेस पर्दैन त्यो भन्ने कुराहरू छ, स्पेन्डिङ क्यापेसिटीलाई कसरी अफेक्ट गर्छ, त्यो सबै कुराहरू छ क्या।
त्यही त। तिमीले आफ्नो नेचर अफ बिजनेसमा सोच्दाखेरि चाहिँ तिमीलाई के लाग्छ? लाइक
मलाई चाहिँ के लाग्छ भनेपछि मेरो बिजनेसमा चाहिँ, मेरो इन्डस्ट्रीमा स्पेसली if the government, हेर गभर्मेन्टले पोलिसी निकाल्यो कि लाइक जुन सुरुमा निकालेको थियो होइन कि जिम्सहरू मुभिजहरू these will remain shut भनेर भन्यो, त्यसको 3-4 डेजपछि कम्प्लिट लकडाउनमा गयो, right?
Exactly.
So if the government decides ल मार्केट ओपन भयो अबदेखि, तर gyms and movies and all these things will remain shut for a month, for 2 months, for 3 months, त्यो केसमा चाहिँ it will be a trouble, that will be a headache. तर त्यो बाहेक चाहिँ ल एभ्रिथिङ is normal होइन, एभ्रिथिङ खुल्छ, इक्वली नै एफेक्ट भयो भने चाहिँ I don't think त्यस्तो बिग इस्यु चाहिँ हुन्छ।
त्यही त कि। अनि यस्तो बेलामा चाहिँ अब कुनै एउटा कुरामा स्ट्यान्ड लिन पनि गाह्रो कि है, because eventually यसलाई चाहिँ मान्छेको हेल्थसँग रिलेट गरिदिन्छ, लाइफसँग रिलेट गरिदिन्छ। अनि बिजनेसको एस्पेक्ट लिएर कुनै ठाउँमा स्ट्यान्ड लिँदाखेरि चाहिँ you might look as a very inhuman person के होइन।
होइन त्यो पनि हो, तर एउटा हिसाबले ठिकै पनि हो कि। सी यस्तो भएको थियो खासमा बिफोर the government decided कि जिमहरू बन्द हुन्छ भोलिदेखि है भनेर, त्यो दिन I remember कि बिहान म I was driving to the gym as usual, अनि म ठ्याक्क त्यही सम्झिरहेको थिएँ, सी सुनर अर लेटर नेपाललाई एफेक्ट गर्छ होइन। The only way I see this यसको solution in the long term is 2 हप्ता त लकडाउनमा त जानै पर्छ, नत्र भए कसरी थाहा पाउने त who is infected who is not भन्ने कुरा होइन।
त्यति बेला इन्डिया लकडाउन भइसकेको थियो नि होइन,
It's still going. India lockdown भइसकेको थियो कि थिएन थाहा भएन त्यो चाहिँ।
पार्सियली जनता कर्फ्यू भनेर भइसकेको थियो क्या।
यस इन्डियामा चाहिँ त्यो भइसकेको थियो, म ठ्याक्क त्यही सोचिरहेको थिएँ कि किनभने this was something I knew मलाई एफेक्ट हुन्छ, I didn't want to believe that, just like every single one of us बिजनेसमा लागेको मान्छेहरू we were in a denial नि त।
exactly.
होइन, वान मन्थ अगाडि हामीले ल आम प्रिटी स्योर तिमीले पनि globally in terms economic point of भ्यूले हेरिरहेको थियो यसलाई, मैले पनि हेरिरहेको थिएँ क्या, डिसेम्बरदेखि हेरिरहेको थिएँ, जनवरीमा वान लकडाउन गर्नु थाल्यो, त्यो बेलादेखि वाच गरेर आएको थिएँ कि मैले। अनि
तर त्यति बेला चाहिँ मेरो माइन्डसेट के थियो भने ए चाइनामा त यस्तो भएछ भन्ने मात्र माइन्डसेट थियो कि होइन, कतै पनि मैले सोचेको थिएन कि यस्तो क्रेजी भयो।
ज्यानमा त I was like I knew this was gonna happen नेपालमा है, ज्यानमा आएर चाहिँ इकोनोमिकली एफेक्ट गर्छ। डिसेम्बरसम्म चाहिँ हो, डिसेम्बरसम्म चाहिँ जब न्यू काइन्ड अफ भाइरस आएको छ, यस्तो भएको छ उस्तो भएको छ भनेर भन्दाखेरि for me it was like one of यो swine flu and bird flu and all that thing, यस्तै त केही होला नि जस्तो भएको थियो कि।
एक्ज्याक्टली।
जनवरीमा आउँदा जब they lock everything down, त्यतिखेर चाहिँ लाइक what if भनेर आयो कि, किनभने चाहिँ इभेन्चुली ल चाइनाभित्र नै भयो भने पनि China affects the global economy नि त होइन।
अँ
नेपालमा कतिवटा बिजनेसेस त like people depend on China, so त्यसले गरेर कहीँ न कहीँ हामीलाई एफेक्ट हुन्छ, यो स्टेटमा पुग्छ भनेर मैले सोचेको थिएन, तर एफेक्ट चाहिँ हुन्छ भनेर I was like just pretty much अलिकता माइन्ड मेकअप भइसकेको थियो। तर चाहिँ I didn't want it to believe, like we were in denial अस्तिसम्म पनि होइन।
अँ
अब एकैचोटि कम्प्लिट लकडाउन भएपछि मात्र holy shit this is getting real. त्यो पनि फर्स्ट विकमा त we were still in denial, अब एक दुई हप्तापछि खोल्ला के भन्ने कुरा हो।
म त के अस्ति मलाई एउटा कुन भिडियोले साइको हान्थ्यो भन्दाखेरि एउटा त्यो तिमीले भिडियो त्यो इटालियनवाला के 10 डेज बिफोरलाई आफूलाई मेसेज पठाएको होला।
ए अँ यस यस यस
त्यो भिडियो हेरेपछि त ल म साइको भइदियो। अनि भोलि मैले कति साँझ 6 बजे हेरेको थिएँ, अर्को दिन फर्स्ट आवरमा टिमसँग मिटिङ गरेर मैले यता यस्तो यस्तो भइरहेको छ, now I think we should be, हामी केयरफुल हुनुपर्छ, अब उस्तै पऱ्यो वर्क फ्रम होम पनि गर्नुपर्छ भन्ने कुरा भइरहेको थियो होइन।
अँ
त्यसपछि back to back back to back आफ्नो एउटा यो के अरे मेरो सिमिलर बिजनेस गर्ने साथीहरूको सर्कलमा चाहिँ ल मैले त वर्क फ्रम होम गर्न थालेँ, मैले त वर्क फ्रम होम गर्न थालेँ भन्न थालेँ। त्यसपछि चाहिँ मैले पनि अब हुन्छ नि त एज अ लिडर, अब त्यत्रो अहिले मेरो 18जना टिम छ, मान्छे 18जनाको दिमागमा केही न केही त खेलिहाल्छ नि त, अनुप दाइले किन केही डिसिसन लिएछैन भनेर।
हो हो हो
त्यसपछि मिटिङ बसालेर हामीले अब मेरो फेरि अलिकति कम्प्लिकेटेड कस्तो छ भन्दाखेरि बिजनेस सबै मोस्टली प्रोडक्सन हो, अनि you can not get things done on a laptop, के सिस्टमै चाहिन्छ होइन।
हो एक्ज्याक्टली।
त्यो पनि मैले अब सबैलाई हरेकजनालाई आफ्नो सिस्टम क्लेम गर्दै हामीले घर पठाउन थाल्यौँ सिस्टम। अनि म अफिस गइरहेको थिएँ कि म चाहिँ जस्तै फर इक्जाम्पल 3 दिनसम्म हुन्छ नि अफिस गरेर अरू अरू जुन त्यो हल्का फुल्का कन्स्ट्रक्सनको हल्का फुल्का हामीले नयाँ सेट डिजाइन गरेर छौँ त्यो काम गरिरहेको थियौँ। त्यसपछि त लकडाउन, ल shit this is something serious भयो क्या मलाई होइन। अनि त्यसपछि it's अलमोस्ट 11 डेज आज।
त्यही त, त्यही त मलाई पनि कस्तो भएको थियो भने त्यतिखेर चाहिँ न लाइक अब सी सुनर लेटर यस्तो होला होला भन्दा पनि हुनुपर्छ जस्तो लागेको थियो कि लकडाउन हुनुपर्छ भनेर। तर मैले चाहिँ to me it didn't make sense त्यतिखेर कि लाइक हुन्छ नि म चाहिँ आफ्नो जिम बन्द गरेर बस्छु है भनेर, किन of course there is a risk, तर चाहिँ मैले मात्र बन्द गरेर केही हुनेवाला होइन, त्यसले मलाई मात्र एफेक्ट गर्छ, त्यसले गरेर न केही कन्ट्रोल हुन्छ यो सर्ने एन्ड एभ्रिथिङ होइन।
अँ अँ
सो त्यो कुरामा चाहिँ अवेर थिएँ, जहाँबाट पनि सर्नु सक्यो कि।
जहाँबाट सर्न सक्यो नि। अँ
अनि त्यो कुरामा चाहिँ I was kind of hoping भित्रबाट, although that's a very bad यो बिजनेस वाइज चाहिँ I was hoping कि नेसनली लकडाउन चाहिँ जाओस्, किनभने त्यो गएन भने मैले मात्र बन्द गरेर एफेक्ट हुने केही ठिक हुनेवाला पनि होइन र it's going to be there. अनि त्यो प्रपर बिजनेसको इन्भाइरोमेन्ट हुँदै हुँदैन क्या, बरु lock it down for couple of weeks, let's get back to normal, त्यो माइन्ड सेटमा पुगिरहेको थिएँ कि म।
तिमीलाई के लाग्छ लकडाउन अझै बढ्छ जस्तो लाग्छ तिमीलाई?
Most likely yes, most likely yes. यो त किनभने अब हेर न the trend नै अब अहिले त now the trend is evident, statistically नै कुरा गर्दाखेरि पनि like what was happening in China, त्यसपछि जुन स्पेन इटलीमा भयो होइन, अनि जुन हिसाबले युएसमा फ्रान्समा गयो युएसमा गयो, it's following a trend के होइन।
त्यो ग्राफ होइन, 21 दिने ग्राफ।
अब हामीहरू यो होइन, it starts with यो 3 to 5 people getting infected, 5 to 7 single digit people infected, त्यसको 1-2 विक्स पछि चाहिँ it becomes a crisis.
तिमीलाई थाहा भयो आज नयाँ केस देखियो नि
यस, अघि भर्खरै। एन्ड अनि तर यस्तो छ हेर, एभ्री 3 to 5 days के I like 5 to 7 जना मान्छे सुरुमा देखिन्छ, अनि त्यसपछि it doubles after 3 days or so, double हुँदै गइरहेको छ होइन।
पोखरामा।
तर चाहिँ I am kind of happy कि इन्डिया र नेपालमा चाहिँ लकडाउन गर्यो, जस्तो युएसमा अहिलेसम्म लकडाउनमा छैन यार।
युएस छैन, तिम्रो अस्ट्रेलिया छैन होइन, जापान थियो त्यही पनि जापानमा हल्का फुल्का काम भइरहेको छ।
इटली नै प्रपर लकडाउनमा गएको छैन, लम्बार्डीमा पछि अति नै भइसकेपछि 800-900 जना दिनमा मर्नु थालेपछि त्यसपछि they had to आर्मीहरू राख्नु पर्यो एन्ड अल that thing गरेर लकडाउन गर्ने भन्ने कुरा थियो।
यो यसो हेर्दाखेरि चाहिँ कम्युनिस्ट कन्ट्रीहरूले बेटर कन्ट्रोल गर्यो कि है, जस्तै रसियाले बेटर कन्ट्रोल गर्यो, चाइनाले बेटर कन्ट्रोल गर्यो।
अब के थाहा छैन। एकदमै नि, अफकोर्स युएसमा खै के भने मान्छेहरू अटेरी भन्ने के भन्ने हो है, गभर्मेन्ट अटेरी हो कि के हो।
युरोप भन न, युएस भन्दा पनि।
अहिले त यो युएस छ नि त हिटमा, युरोप त हुने होइन।
अहिले त युएस यार।
युरोप पनि इटलीमा पुग्ने बित्तिकै I was like holy shit, this is gonna spread all through Europe. किनभने युरोपमा यति people travel and people move around lot होइन, यो लकडाउन सकडाउन भन्ने कुरा केही छैन। युएसको केसमा त अब अहिले त अब खै यार, it's going nuts अहिले युएसमा। मैले के देखेको थाहा छ,
तर हामीलाई अहिले भन न।
मैले चाहिँ जब the number of deaths were around 3,000 के त्यतिखेर, so there was this report जुनमा चाहिँ प्रोडिक्सन के भनेको थियो भनेपछि around 9 million of the world population will get infected, around 400,000 people will die भनेर भनेको थियो क्या। त्यतिखेर मलाई क्या अनरियलिस्टिक लागेको थियो अलिकता, मेबी हावा कुरा हो कि होइन, मेबी त्यो अलिक बढाइ चढाइ गरेको हो कि, तर now it seems so realistic. 1 million people infect भइसक्यो यार लास्ट 15-16 डेजमा।
तर जस्तै फर इक्जाम्पल हामीले जुन लकडाउन गरेछौँ नि होइन, सर्ने हो भने त जस्तै फर इक्जाम्पल जस्तै मैले अब ग्रोसरिजहरू सपिङ गरिरहेको छु होइन, मैले तरकारीहरू लिएर आइरहेको छु होइन, तरकारीबाट पनि त सर्न सक्यो नि त मलाई यार, होइन र?
हो, राइट राइट राइट, सर्छ सर्छ हो नि, सर्छ।
भनेपछि त
It's just अब यो भनेको it's just buying us time मात्र हो, कम्प्लिट फुल प्रुफ प्लान त होइन, होइन।
कि त पुरा कर्फ्यू नै हुनु पर्यो, घरबाटै बाहिर निस्किन नमिल्ने गरी होइन, नै भन् त।
त्यही त। तर त्यो त अब अलिक गर्न पनि मिल्दैन भनेर पनि गभर्मेन्ट डिसिजन अहिलेको सिचुएसनमा चाहिँ लिन सक्यो। तर तिमीले भने ठिक हो होइन, मैले पनि ठ्याक्क त्यही सोचिरहेको हो क्या।
दुध आइरहेछ हेर होइन, पानी आइरहेछ, त्यो जारको आइरहेको छ, अब तरकारी खाइरहेको छौँ होइन, अब
सो एकदमै एकदमै हो।
ठिस लाग्ने कि एक किसिम।
It's just अब अहिलेको केसमा चाहिँ अब it's just अब अहिले देखेको इन्फेक्टेड पिपलहरू बाहिरबाट आएकोहरू मात्र छ नि त, पर्सन टु पर्सन इन्टरनली सरेको केसहरू चाहिँ देखिएको छैन। अब त्यो देखिन सकिन्छ नेक्स्ट 2 विक्सभित्र होइन, इन्क्युबेसन पिरियडमा। अब त्यो भयो भने चाहिँ then अझ स्ट्रिक्ट मेजर्समा जानुपर्छ। तर अब अहिले पनि खासमा भन्ने हो भने चाहिँ सर्न चाहिँ सक्छ, तर what if सरेको छैन भन्ने कुरा पनि हो। सो त्यसको बेसिसमा we are doing whatever we are doing अहिले right now.
Plus यसो पनि छ, जस्तै फर इक्जाम्पल एउटा डेटा छ नि त, कति 60-70%को मान्छेमा सर्यो भने पनि बडीको आफ्नै इम्युन सिस्टमले गर्दाखेरि चाहिँ त्यसले चाहिँ केही हुँदैन exactly होइन।
Herd immunity, yes, yeah, just like फ्लूहरू, अब फ्लू
तर कस्तो यो कुराहरू गर्दाखेरि चाहिँ हेल्थ र इम्युन चिज चाहिँ कतिको इम्पोर्टेन्ट छ भन्ने कुरा रियलाइज हुने कि है। किन भन्दाखेरि चाहिँ सर्भाइभल फर the fittest जस्तो कुरा भयो नि त।
एकदमै एकदमै।
तिमी अलिकति पनि तिम्रो इम्युन सिस्टम कमजोर छ, तिमी अनहाइजेनिक छौ भने तिमीलाई यस्तो भाइरसले चाहिँ चाँडै एट्याक गर्ने भयो। तिमी अलिकति पनि बेटर इम्युन सिस्टम छ भने चाहिँ you might survive के।
Yeah, the chances for survival is better. And this is a very sensitive topic अहिले होइन। अनि मी बिङ एन इन्फ्लुएन्सर म चाहिँ सकेसम्म यो कुरा गर्न खोज्दिनँ, किनभने चाहिँ अहिले राइट now सबैले they are pushing their agenda क्या होइन। Vegans are pushing that you should be vegans, this is because you're eating meat. There are other people promoting other थिङ्सहरू। Me being like यो डेटाले पनि देखाइरहेको छ, त्यही पनि I'm not talking about, maybe यो एभ्रिथिङ सम्म भइसकेपछि maybe then I will talk about this. तर राइट now हुन त हो नि, यो त अब हामीलाई थाहा नभएको कुरा त होइन नि, थाहा भइरहेकै कुरा हो। जस्ट हामीले सोचेको थिएनौँ होइन कि यस्तो पनि सिचुएसन आउँछ होला भनेर।
होइन, मैले होइन, एउटा पढे लेखेको मान्छे म भएर पनि मैले यो लेभलसम्म सोचेको थिएन कि जस्तै फर इक्जाम्पल मेरो डेली हेबिटले गर्दाखेरि मेरो इम्युनमा फरक पर्न सक्छ, अनि because मेरो इम्युनमा फरक परिरहेको छ, अब कहीँबाट नभएको एउटा भाइरसले मलाई मारिदिन सक्छ होइन।
हो नि, हो नि, होइन।
क्रेजी हो नि यार त्यो सोच यार।
त्यही त, not just you के, अब भन्नु फिटनेसमै लागेको मान्छेहरूले सोचेको छैन क्या। Lot of people they just go to the gym for यो abs and chest and all that thing, यो दुब्लो हुनु मोटो हुनको लागि होइन, अल that थिङहरूको लागि हो। तर like look at these things के, यो this matters नि त अहिले त। अन्त who cares about having abs or having muscles, त्यो होइन त, अहिले त सर्भाइभल हो नि त।
एकदमै
These are the things like अब हामीहरू अब तिमी जिम गइरहेछौ रे, तिमी you don't have abs or anything like that, तर 1 इयर इन्भेस्ट गरेको चाहिँ कहीँ न कहीँ त काम लाग्यो होला नि त भन्ने कुरा हो कि।
exactly एक्ज्याक्टली एक्ज्याक्टली। तर लाइफमा कहिले पनि यस्तो यो सर्भाइभल फर the फिटेस्टवाला कुरा चाहिँ भिभिड भएको थिएन कि यति धेरै के हुन्छ नि।
तर अब है थिएन नि यो, this is the first time we're experiencing all this थिङ्सहरू, which is insane अहिले।
एकदमै।
अब स्पेसली अब जुन हिसाबले बाहिर भइरहेको छ, that's insane. अब युएसमा त अब हेर न कस्तो, I think US will top everything क्या, अरू कन्ट्रिजहरू। 800 900 deaths in 24 hours अहिले नै हुन लागिसक्यो, अझ पिक पनि भएको छ नि युएसमा।
अनि do you think this might be a downfall for US as a global power?
effect त गर्छ होला है। अब त्यस्तो I don't know economically नै कतिको एफेक्ट गर्छ, अफकोर्स एफेक्ट गर्छ, सो एफेक्ट त गर्छ होला यार, डेफिनेटली गर्छ होला नि हौ।
तिमीले न्युज पढ्यौ यो रसिया, चाइना र पाकिस्तानले होइन now तिनीहरूको लोकल करेन्सीहरू युज गरेर आएको छ कि आफ्नो लोकल।
डलर्स युज नगर्ने भने यस यस एक्ज्याक्टली, या सो कतिवटा कन्सपिरेसी थ्योरीहरू पनि आइरहेछ होइन, मेकिङ चाइना the villain त we cannot come to conclusion अहिले होइन।
यस यस, त्यो त के भन्नै सकिन्न,
अब इन्टुइटिभली त अब प्यानिकको बेलामा of course we try to find a fault or a villain खोज्न खोज्छौँ हामीहरू, तर यही हो त्यही हो त भन्नु मिल्दैन एक्ज्याक्टली।
भन्नै मिलेन।
तर of course it's going to affect नि यार
business साइडतिर ट्रु, बिजनेस साइडतिर चाहिँ हामीलाई सबभन्दा गाह्रो, मेरो एस्पेक्टबाट चाहिँ मलाई सबभन्दा गाह्रो चाहिँ रेन्ट र स्यालेरी हो कि। जस्तै फर इक्जाम्पल
सबैलाई। I think त्यही हामीहरूको लागि चाहिँ त्यही हो। सी अपर्च्युनिटी कस्ट चाहिँ छ होइन, we could have been making money for our self जुन बनाउनु पाएन होइन because of the opportunity cost. तर त्यो इस्यु होइन कि right now the issue is यो रेन्ट एन्ड स्यालेरी के गर्ने भन्ने कुरा हो इस्यु चाहिँ।
एक्ज्याक्टली होइन, स्यालेरी पनि केही हदसम्म कुरा गरेर आफ्नो टिमसँग कुरा गरेर डिफ्रेन्ट मोडालिटीमा जान पाइएला होइन, तर I'm afraid रेन्टमा अब ल्यान्डलर्डहरूले सुनिदिन्छ कि दिन्न भन्ने कुरा हो क्या।
कुरा गरेर मिल्छ। राइट right right. होइन, तर फेरि this whole thing I don't know how it works with the country है, तर ल्यान्डलर्डलाई मात्र भनेर पनि हुँदैन कि। I mean like अब उनीहरूले पनि त लोन लिइरहेको हुन्छ नि त, उनीहरूले पनि इन्ट्रेस्ट दिनुपर्ने हुन्छ होइन।
एक्ज्याक्टली एक्ज्याक्टली हो,
सो यो केस सिचुएसन कस्तो छ भनेपछि हामीले पनि उनीहरूलाई मात्र ब्लेम गर्नै मिल्दैन क्या।
मिलेन कोही होइन, कसैलाई पनि ब्लेम गर्न खोजे होइन, तर अब आफ्नो एउटा
अब होइन, मैले बुझेँ, मैले इन जेनरल भन्न खोजेको। I mean like अब उनीहरूले पनि नकमाउनु होइन, रेन्ट नपाउनु is one thing, just like us होइन। हामीले पनि अब अहिले कमाइरहेको छैनौँ, तर हाम्रो रेन्टको जुन एउटा ओभरहेड दिमागमा छ नि त प्रेसर, त्यो पनि उनीहरूको लागि इन्ट्रेस्ट एन्ड लोनको प्रेसर हुन्छ क्या।
एकदमै exactly exactly.
So it all comes down to the government. तर I don't know if the government can do anything about it without them being heavily affected. जस्तै हामीहरू त एन्ड कन्ज्युमर्सहरू भयो नि त होइन, some one way or the other. So हामीहरूलाई चाहिँ एफेक्ट हुन्छ, तर टप अफ the लाइनमा अब लेट्स चाहिँ if government decides कि नेपाल राष्ट्र ब्याङ्कले यति महिनाको इन्ट्रेस्ट माफी गरिदिन्छ र यो लोन जुन किस्ता तिर्नुपर्ने पिरियड छ त्यो पनि एक्सटेन्ड गरिदिन्छ भन्दा यो अनाउन्स गर्दाखेरि गभर्मेन्टलाई कतिको एफेक्ट पर्छ या पर्दैन भन्ने कुरा हो।
At the end of the day अब यो इको सिस्टम हो, एफेक्ट त अब त्यो इफेक्ट सेयर गर्ने कुरा हो कि लस सेयर गर्ने कुरा हो नि त होइन, एकजना मात्र नपरोस् भन्ने कुरा हो।
इकोसिस्टम हो। एक्ज्याक्टली, त्यही त, एकजना मात्र नपरोस् भन्ने कुरा हो। र खै गभर्मेन्टले I think होइन, मैले देखे अनुसार, मैले बुझे अनुसार चाहिँ the government should be worried about long टर्ममा यसको इफेक्ट के हुन्छ भन्ने कुरा हो। Because यो इकोनोमीमा सफर भएर let's say 30% of the companies shut down भयो भने, बिजनेस सट डाउन भयो भने गभर्मेन्टको रेभेन्यूको लागि
बिग टाइम लस हो नि।
अहिले 6 मन्थ्सको लागि पोलिसी बनाउने कि नेक्स्ट 10 इयर्ससम्म बिजनेस लुज गर्ने भन्ने कुरा हो। किन government depends on the यो सबै ट्याक्सेसहरू नि त।
exactly
अब यो सटडाउन हुनुको ठ्याक्क 2 दिन अगाडि मैले ट्याक्सेस तिरेँ के, which was in multiple six figures त्यो मन्थको मात्र।
एक्ज्याक्टली अँ अँ अँ
अनि अब त्यो मैले किन तिर्नु पऱ्यो भने I could have save that money, अन्त के इमर्जेन्सी आयो भने मैले रेन्ट पे गर्ने अरू थिङहरू सोच्न सक्थेँ।
अँ
तर गभर्मेन्टले डिसिजनै लिएको छैन। गभर्मेन्टले भन्नु पऱ्यो नि त, ओके यो ट्याक्सेसहरू एटलिस्ट 2 मन्थ्स 3 मन्थसम्म पछि गर्दा हुन्छ भने केही पनि लिएन कि सिधै झापचुप लकडाउन गरिदियो।
नतिरे पनि फाइन नलाग्नेवाला कुरा होइन। एक्ज्याक्टली एक्ज्याक्टली
यो अब अहिले आएर के के कुराहरू निस्किरहेको छ, तर we're not sure about it. तर चाहिँ त्यतिखेर चाहिँ झापझुप लकडाउन गरिदियो। अनि first thing is like VAT and everything pay गर्न जानु पऱ्यो होइन।
अँ
सो I did that. तर त्यही त हो नि त, अब this thing affects one another नै in the long term. So government should decide long term नै बिजनेस, पर्मानेन्ट बिजनेस लस सफर गर्ने हो कि right now 6 months policy अरू इभन 1 इयर पोलिसीहरूतिर लाग्ने भन्ने कुरा।
अनि मलाई अर्को चाहिँ के डर लागिरहेको छ भन्दा जस्तै फर इक्जाम्पल पहिल्यैदेखि नै अब लाइक हुन्छ नि, लाइक नेपालमा चाहिँ ल अब दामी भइरहेछ, अब अन्टरप्रिनर्सहरू आइरहेको छन्, एसएमइजहरू आइरहेको छन् होइन। अनि जेनरली एसएमइजहरूले हो नि त के अरे इकोनोमीलाई अलिकति बुम गर्ने या नयाँ नयाँ अपर्च्युनिटी लिएर आउने होइन।
हो हो हो,
अनि lot of SMEs is going to suffer के अब चाहिँ होइन, because nobody sitting with a deep pocket नि त, कसैसँग पनि रिजर्भ क्यास राखेर बबाल राखेर त कोही बसिरहेन।
एकदमै हो नि।
अनि त्यो कन्टेक्समा चाहिँ ठुल्ठुलो कम्पनी बाहेक सानो सानो कम्पनी त सबै डामाडोल हुने भयो कि।
एक्ज्याक्टली।
अनि अर्को कुरा चाहिँ अहिले जे देखिरहेको छ नि वरिपरि, जस्तै यस्तो डिप्रेसिङ पनि फिल भइरहेछ कि यो सर्ट आउट गर्नुभन्दा अगाडि कस्तो सिम्पल सिम्पल कुराहरूमा अल्झिरहेको छ कि, मतलब हुन्छ नि करप्सनको कुराहरू आइरहेको छ, एउटा करप्सन पनि होइन कि मल्टिपल करप्सन।
हो नि, हो, एक्ज्याक्टली भने। And this is such shameful. अब यस्तो बेलामा नेपालको बारेमा केही न्युज आउनु रे, के न्युज आउने भने करप्सनको कुराहरू यस्तो सिचुएसनमा ग्लोबल स्केलमा कस्तो देखिन्छ भन्ने कुरा हो क्या।
एक्ज्याक्टली एक्ज्याक्टली
अति फनी सिचुएसन हो कि, फनी भन्ने कि अब यो रिस उठ्दो सिचुएसन भन्ने कि दिक्क लाग्दो सिचुएसन के।
डिप्रेसिङ।
एन्ड त्यही म सोध्छु क्या, सुन न, तिमी हामी भनेको अब नेपालमा लाखौँवटा स्टार्टअप छ क्या होइन।
अँ
तिमी हामी हाम्रो सर्कल या हामीले चिनेको हामीले सुनेको कम्पनीजहरू मेबी 100 500वटा होला होइन। जब हामीहरूले सोच्नु परिरहेको छ कि what is going to be our next कम्पनीको फेट, If 1 year यो एक्सटेन्ड भयो भने, if 6 months extend भयो भने भनेपछि जो हुवर लाइक हुन्छ नि भर्खर भर्खर स्टार्ट आउट गरिरहेको, जुन इकोसिस्टम भर्खर बिल्ड भएको छ लास्ट 2-3 इयर्समा होला अलिकता, सो त्यो कम्पनीजहरूको के हुन्छ होला क्या मोटिभेसन,
exactly. एकदम यार,
होइन? So that's what worries me. किन म आफ्नोलाई त वरिड छु नै, होइन? अब अहिले नो बडी can से कि लाइक हुन्छ नि ए will survive this बालै हो भने त कोही पनि छ जस्तो लाग्दैन। That would be very stupid any entrepreneur.
कोही पनि छैन यार,
त्यो तिम्रो दिमागमा पनि त्यही गइरहेको छ, मेरो दिमागमा पनि त्यही गइरहेको छ। मैले क्वेसन सोद्धाखेरि सबैको दिमागमा त्यही छ क्या, होइन?
अल the time के फेरि All the time.
All the time. अब we are deciding to be calm about it, that's another thing. तर स्ट्रेस नभएको त होइन। But then I think about like all these other कम्पनीजहरू भर्खर भर्खर इस्टाब्लिस गरेको, पुट एभ्रिथिङ, होइन? Like remember when you and I started, first 1-2 years कस्तो क्रिटिकल थियो के, होइन? We didn't have any reserve, we didn't have any brand, we didn't have anything.
म के होइन,
So त्यो सिचुएसनमा अहिले भएको कम्पनीजहरूलाई त म्यान।
यो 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 कोरोना हुनुभन्दा अगाडि चाहिँ मेरो बिजनेसमा दामी भइरहेको थियो कि I was like getting बवाल क्लाइन्ट्स, बवाल बिजनेस होइन, यस्तो एक्साइटेड थियो होइन। मैले त पुरा ल 2020मा आम गोना किल it हुन्छ नि, 2020 पछि 2021मा त I will be on next stage of my business भने यस्तो हाइपर कन्फिडेन्समा थिएँ होइन। अहिले it's 180 degree opposite के, ल फक म्यान हुन्छ नि।
हो नि। अनि मान्छेको स्पेन्डिङ क्यापेसिटी पनि कम भयो भने they will like really be choosy where they spend their money as well. In return all the businesses will be affected.
Exactly. अनि इभन if I survive होइन, जस्तै फर इक्जाम्पल बाँचियो भने पनि कतिपय कन्ट्याक्समा चाहिँ कन्ज्युमरहरू त हाम्रो सफर हुनेवाला छन् नि त। अनि at the end of the day पैसा कमाउने त रोटेसन हो नि त, पैसा भनेको पैसै छैन त रोटेसन कसरी हुन्छ भन्ने कुरा हो।
Oh, exactly. So that's the thing. I mean, like, अब अहिले पनि when I talk to peopleहरू होइन, some people, they are so happy कि ल बन्द भयो या बन्द हुनु पर्यो भनेर, not knowing कि it's not the company that suffers. Company मात्र suffer गर्ने होइन नि त।
Exactly exactly exactly
अनि people think like अब इकोनोमीलाई एफेक्ट गर्छ भनेर सोच्छ होइन, but they are not worried because they don't understand that they are the economy. होइन, Economy भने के हो त?
exactly.
तिमी म त हो नि इकोनोमी, होइन त? तिमीले मैले ट्याक्स पे गर्छौ, त्यसले डेभलपमेन्ट हुने हो, होइन?
मान्छेहरूलाई होइन, एक्ज्याक्टली एक्ज्याक्टली
त्यसले हामीहरूले अब हामीले कमाउँछौँ, त्यो हामीले इम्प्लोइलाई पे गर्छौँ, इम्प्लोइले अरू ठाउँमा स्पेन्ड गर्छ, त्यहाँको इम्प्लोइले अरू ठाउँमा स्पेन्ड गर्छ, होइन? It's just rotation त हो नि तिमीले भने जस्तै। अनि पिपल don't understand यो कत्रो ठुलो प्रब्लम हो कि राइट now.
एक्ज्याक्टली। त्यही त, कतिपय मान्छेसँग कुरा गर्दाखेरि चाहिँ म त I'm not an entrepreneur, I'm not के अरे, म त्यस्तो ठुलो केही कमिटमेन्ट कोही पनि छैन, म चाहिँ केही खासै मलाई अफेक्ट हुनेवाला छैन टाइपको माइन्डसेट छ कि।
अब 3 मन्थ्स पछि बुझ्छ होला कि मान्छेहरूले।
अनि I was like shit man, तिमीले नबुझेको त्यो कुरा होइन।
त्यही त भने सबैलाई एफेक्ट हुन्छ के, होइन? मैले त्यसैले त भन्दै त्यही त म कुरा गर्छु कि I mean like बिजनेसलाई मात्र एफेक्ट हुने होइन, ब्याङ्क्सलाई पनि एफेक्ट हुन्छ, होइन?
अँ
द कन्ट्रीको इकोनोमी इटसेल्फ, कन्ट्रीले के कमाउने त अब? What is the source of the revenue of the country? त्यही ट्याक्सेस थियो, त्यही रेमिटेन्स थियो, के छ त अब अहिले?
अनि अर्को चाहिँ अब जस्तै फर इक्जाम्पल रेमिटेन्सकै कन्टेक्समा पनि होइन, मेबी जस्तै अब दुईवटा एस्पेक्ट छ यसमा, पोजिटिभ पनि छ नेगेटिभ पनि छ।
अनि इन्डिभिजुअलहरू
जस्तै फर इक्जाम्पल कति अब दुबई कतारबाट यो गल्फकोबाट धेरै मान्छेलाई पठाउनेवाला छ होइन, एउटामा चाहिँ, किनभने हिजो भर्खर एउटा मैले न्युज पढेको चाहिँ युएई गभर्मेन्टले के रिलिज गरेछ भन्दाखेरि चाहिँ कम्पनीजहरूले आफ्नो इम्प्लोइजहरूलाई निकाल्न पनि सक्छ, स्यालेरी कट गर्न पनि सक्छ, स्यालेरी नबढाउनु पनि सक्छ भनेर डिसिजन लियो कि।
राइट,
किनभने युएई चाहिँ Dubai is a very like tourism based country हो नि त।
A okay,
सो टन्नै मान्छेहरू फर्किनेवाला छन् एउटा एस्पेक्टमा होइन, रेमिटेन्स घट्नेवाला छ होइन।
हो हो हो,
अब अनि बाई यो जस्तै युएसको युरोपको अलिकति डेभलप कन्ट्रीमा कुरा गर्ने भन्छ, जुन जुन पनि हाई एन्ड जब्सहरू छ त्यो त ले अफ भएर फर्स्ट सिटिजनलाई जानेवाला छ नि त, न कि इमिग्रेन्ट्सलाई जानेवाला त छैन होइन।
एक्ज्याक्टली एक्ज्याक्टली।
भनेपछि त्यहाँबाट पनि जब लस हुनेवाला छ। अब एस्पेक्ट राम्रो एस्पेक्ट चाहिँ यसो अलिकति बेसी पोजिटिभ भएर हेर्न खोज्दाखेरि चाहिँ maybe we will get back a lot of our youth होइन। तर नेगेटिभ साइडबाट हेर्दाखेरि चाहिँ रेमिटेन्स गयो, अनि नेपालमा झन् अनइम्प्लोइमेन्ट त झन् बढ्ने नै भयो नि त, नेपालमा पनि झन् अनइम्प्लोइमेन्ट मान्छे थपिरहेछ नि त। So where are we going with this जस्तो हुने के।
This is just like the यो क्राइसिस सिचुएसन जस्तै हो नि त यो। अब केही चिजको सर्टेज भयो भने and it just continues to go up from there के। कुनै चिजको डिमान्ड एकदमै हाई छ अनि सर्टेज भइरहेको छ भनेर भनेपछि पिपल स्टार्ट होर्डिङ, अनि झन् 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 प्रब्लम हुन्छ। सेम थिङ विथ जब्सहरू चाहिँ यो this is going to increase unemployment in general नै होइन नेपालमा पपुलेसनको, it's just going to go up from there क्या। त्यसको सल्युसन के त भन्ने कुराहरू आयो क्या। It's on top of that companies will be shutting down अझ, होइन?
एक्ज्याक्टली।
अनइम्प्लोइड पिपलहरू झन् भित्री नै भयो, भित्र इम्प्लोइमेन्ट दिने कम्पनीजहरू अझ सटडाउन हुँदै गएपछि त it's going to affect एकदम ट्रिमेन्डसली नै क्या।
ठिस हुनेवाला छ यार एकदमै।
या, एकदम this is like हुन्छ म त
तिमीलाई अनि आफ्नो आफ्नो बिजनेसमा चाहिँ तिमीले केही नयाँ बिजनेस मोडल या केही डिफ्रेन्ट केही सोच्न खोजिरहेको छौ?
सोच्न खोजिरहेको छु पनि छुइनँ पनि। I mean, like, it's too soon to decide अहिलेको अहिले नै होइन, तर of course I'm having an open mind, trying to read things, बाहिर के गरिरहेछ, कस्तो गर्ने कुराहरू भइरहेको छ एन्ड के छ कस्तो छ भन्ने कुराहरू, किनभने this things like these don't happen एकैचोटि नि त होइन। अब एकैचोटि यो बन्द सन्द सबै कुराहरू भयो and it took us like so many years to build where we are right now.
exactly.
अनि the company isn't like हुन्छ नि, it's not a very small company so that एकैचोटि स्विच गर्नलाई पनि के होइन। सो त्यो मुभ हुन पनि टाइम लाग्छ, it's a progressive process हो भनौँ न।
एक्ज्याक्टली।
सो मेरो अहिले एज अफ राइट now नै मेरो माइन्ड, स्टेट अफ माइन्ड चाहिँ I am open to ideas, I am open to learning, that's what I'm doing, that's what I'm researching about. तर best case scenario would be यो एभ्रिथिङ अनपज भएपछि टु क्यारी अन त्यसमा कसरी जान्छ। सो यो everything let's say by 3 months open भयो भने पनि it will take another couple of months to get things back to normal.
मैले तिमीलाई किन यो भनेको भन्दाखेरि जस्तै फर इक्जाम्पल अहिले हाम्रो यो संसारको कुन स्टेटमा छौँ कि एभ्रिथिङ हेज बिन च्यालेन्ज नि त। एभ्री
Yes.
के भन्ने हरेक कुरालाई चाहिँ च्यालेन्ज गरिदिएको छ नि त यसले होइन। सो त्यो कन्टेक्समा चाहिँ के भन्न सकिँदैन भन्दाखेरि चाहिँ यसपछिको पोस्ट कोरोना पछिको हाम्रो बिहेभियर, हाम्रो माइन्डसेट स्ट्याम्प आइसकेको छ कि।
हो।
मैले भन्छु 2020 चाहिँ कोरोना कस्तो भन्दा it's a time stamp के, तिमी 10-15 वर्षपछि पनि याद गर्नेवाला छ कि 2020मा त यस्तो भएको थियो भनेर होइन।
Yeah.
अनि यो टाइम स्ट्याम्पले चाहिँ के गर्दैछ भन्दाखेरि तिम्रो साइकोलोजिकल लेभलमा तिमीलाई छोइदिएको छ क्या होइन।
Yeah, exactly.
सो त्यो कन्टेक्समा why I think business need to think about evolving, किन भन्दाखेरि यो आफ्टर कोरोना पछि पनि होइन, I think the same customer of ours will have a different mindset के, will have a mindset that has been altered के। सो त्यो कन्टेक्समा चाहिँ
त्यो त हो, इमिडिएट टाइम बिङमा चाहिँ हो नै होइन, तर eventually things will go back. अब सोच्नुपर्ने कुरा हो होइन। अब अहिले नै मैले के डिसिजन लिएर do I move to something else or can I take this hit for quite some time, त्यो दुइटाको बिचमा चाहिँ कम्पेरिजन गर्न सक्नु पऱ्यो मैले।
अनि अहिले चाहिँ I don't know.
किनभने if I switch सबै फेरि I have to work on it again होइन, सबै टाइमदेखि लिएर एभ्रिथिङ स्पेन्ड गर्नु पऱ्यो, इन्भेस्ट गर्नु पऱ्यो। सो कहाँतिर रिसोर्स इन्भेस्ट गर्दाखेरि बेटर हुन्छ भन्ने कुरा हो।
Exactly.
Like अहिलेको अहिले डिसिजन लिनु पनि सकिँदैन।
मैले स्पेसिफिकली फिटनेसमा चाहिँ मलाई अहिले सोसियल मिडियामा चाहिँ कस्तो एडहरू आइरहेको छ भन्दाखेरि होइन, यो होम बेस्ड एक्सर्साइजको एपहरू हुन्छ नि, होम बेस्ड जुम्बाहरू जुन चाहिँ तिमीले के अरे मन्थली सब्सक्रिप्सन लिएर घरै बसेर गर्न मिल्नेवाला एपैहरू के, जुन खत्रै महँगे महँगेवाला होइन, त्यस्तो त्यस्तो एडहरू आइरहेको छ कि।
राइट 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 बुझेँ मैले।
अनि अरू अरू रूपमा चाहिँ मलाई कसरी इफेक्ट गरेको छ भन्दाखेरि जस्तै फर इक्जाम्पल म पढाउँछु पनि नि त होइन, सो म बिहान बिहान आजकल के अरे अनलाइन पढाउँछु कि होइन, भनेपछि मलाई कस्तो पनि लागिरहेको छ भन्दाखेरि okay education is going to even get a big shift होइन, त्यो कन्ट्याक्समा पनि। भनेपछि मान्छे मेबी अब के भयो म अनलाइनै पढिदिन्छु भन्नु पनि अब 1-1.5 महिनादेखि अनलाइन पढिरहेको छ, ल ठिकै छ नि त, म rest of the year online पढिदिन्छु भन्नु पनि सक्यो नि त।
या।
भनेपछि त कलेजेसहरूले युनिभर्सिटीहरूले अनलाइन एजुकेसन निकालेर ल्याउनु पऱ्यो। अर्को के भयो, रिसेन्टली अ विक एक हप्ता अगाडि मैले एकजना ग्राफिक डिजाइनरलाई हायर गरेँ होइन। अनि जेनरली कस्तो हुन्छ नि, कसै तिमीले कसैलाई मान्छेलाई हायर गर्दाखेरि के छ कहाँ बस्छौ यताउताबाट सुरु हुन्छ नि त कुरा होइन। त्यति बेला हायर गर्दाखेरि मैले केही सोधेन, किनभने त्यो मेरो कन्सर्नै थिएन कहाँ कहाँ बस्छ, किनभने मलाई त अब अनलाइन छ कि छैन, नेट छ कि छैन, अनलाइन अभाइलेबल हुन सक्छ सक्दैन भने सबै सक्छु भने लास्टमा कन्भर्सेसन एन्ड हुने बेलामा चाहिँ अनि भाइ कहाँबाट हो भन्दाखेरि चितवनबाट हो भने के। लाइक सेट, मैले त कहिले सोचेको पनि थिएन म चितवनको मान्छेलाई हायर गर्छु मेरो के अरे कामको लागि होइन।
ए ओके।
अनि त्यसले गर्दाखेरि चाहिँ कति कुराहरू चाहिँ चेन्ज हुनेवाला छ कि भइसकेको छ कि माइन्डसेटहरू होइन।
या, डेफिनेटली नै।
सो त्यसमा चाहिँ हामीहरूले एज एन अन्टरप्रेनर because यत्रो वर्षदेखि बिल्ड गरेको कुरा त we can not हुन्छ नि। मैले आफूलाई बेलामा कन्फिडेन्स दिनको लागि चाहिँ ऐना हेरेर के भन्छ bro, you can not lose to this one virus के होइन। जे नै भयो भने संसारमा प्रलय नै आए पनि यत्रो 6-7 वर्षदेखि गरेको कुरा भाइरस आयो अनि I had to lose it because of it भन्न त सक्दैन म भनेर चाहिँ I'm trying to push myself into के नयाँ के इभल्भ हुन सकिन्छ त, के डिफ्रेन्ट कुरामा सोच्न सकिन्छ भनेर चाहिँ मैले सोचिरहेको छु।
या।
अनि I think every entrepreneurs like us should be thinking on that aspect के कसरी इभल्भ हुन सकिन्छ त डिफ्रेन्ट डिफ्रेन्ट वेमा भनेर।
हो, डेफिनेटली त्यो कुराहरूमा पनि सोचि त सोचि नै रहेको छ, but then we need to outweigh as well होइन। अब यो कम्प्लिटली उतातिर जाने कि के गर्ने भन्ने कुरामा चाहिँ सोच्नु नै पर्ने सिचुएसन छ। I mean like तिमीले भने जस्तो अब जस्तो कि अनलाइन होम बेस्ड वर्कआउट भनौँ न, त्यसको कुराहरू छ नि त, तर नेपालको कन्ज्युमरको बिहेभियर के छ भन्नेतिर पनि सोच्नुपर्छ, हेर्नु पर्यो।
तर ब्रो, it कन्ज्युमरको behaviour is being challenge के, कन्ज्युमरको behaviour is being challenge right now, Nepali पनि।
I don't think like anybody is going to buy. च्यालेन्ज त्यो पनि हो, हुन त हो होइन, तर अब अहिले पनि त्यही पनि इभेन्चुली यो कोरोना सकिने भने पनि I don't think like fitness would be a priority in a way that के हुन्छ नि म होम बेस्ड वर्कआउट किन्छु भनेर चाहिँ eventually people are going to come नै होइन। It's just hold on गर्न सक्नु पऱ्यो, त्यो चाहिँ हो होइन। अब अफकोर्स अप्सन्सहरू राखिराख्नु पऱ्यो, सोचिराख्नु पऱ्यो, तर मेरो बेस्ट केस सिनेरियो चाहिँ I have what I thought about is like eventually it will take some time, यो सबै ठिक भइसकेपछि पनि तर people will return back, because this is something I have seen अर्थक्वेकको बेलामा वेयर भनौँ न I assumed कि लाइक मलाई चाहिँ हेभिली नै एफेक्ट हुन्छ, किनभने मेरो फिफ्थ फ्लोरमा थियो, टप फ्लोरतिर होइन, त्यतिर मान्छेहरू जानै नमाने होइन।
मलाई याद छ त्यो दिन तिमीसँग कुरा गरेको।
सो तर it turn out ठ्याक्क अपोजिट के, people started coming in more, झन् बढ्यो के, किनभने for them it was a peace of mind or something like that, त्यस्तो थियो होइन।
झन् बढ्यो।
सो फिफ्थ फ्लोरमा it took a while, 1 month 1.5 मन्थसम्म मान्छे बुझ्न आउँदाखेरि पनि ए यहाँ के कस्तो कस्तो, people were asking concerning question, तर चाहिँ पिलरको बारेमा सोध्ने, अनि त्यसपछि के भयो कस्तो भयो यहाँतिर होइन।
पिलरको बारेमा सोधिदिन्थ्यो है।
अब कुराहरू पनि त्यस्तै आउने कि हाम्रो घरतिर त जिमहरू भत्क्यो, अब लाइक हुन्छ पिपल 20-25 जनाको ग्रुप,
स्केप्टिकल के एकदमै।
20-25 जनाको ग्रुप आयो, अनि हामी अर्को जिमबाट आएको, हाम्रो त जिम सबै भत्क्यो अनि अल that थिङहरू भन्ने क्या। अनि तर इभेन्चुअली चाहिँ त्यस्तो एफेक्ट भएन, इभेन्चुअली चाहिँ नर्मल हुँदै गयो होइन। सो अफकोर्स अब अहिले as of right now completely खुल्ने बित्तिकै मान्छेको if they have limited resources त जिम जान्छु भनेर त सोच्दैन होला एकैचोटि चाहिँ होइन। तर इभेन्चुअली चाहिँ पिपल will realise, जुन अहिले अघि हामीले कुरा गरे about the immunity and everything as well, so maybe त्यो पर्सपेक्टिभको कन्ज्युमर्सहरू चाहिँ मोर देखिन्छ होला। र अब यो चिजमा पनि अब कसरी प्रमोट गर्ने भन्ने हिसाबले चाहिँ अब we are pausing all the membership and everything होइन, जुन I think त्यो बेरियर नहोस् भनेर क्या।
एक्ज्याक्टली।
अब मैले मान्छेलाई आउनलाई केही रिजन त भयो नि त, you have already paid हेर, तिम्रो अब एक महिनाको अलरेडी पे गरिसकेको थियो, तिमी आउँदाखेरि पे गर्नु पर्दैन, so that might act like एउटा कनेक्सन पोइन्ट जस्तो पनि होइन।
exactly हो नि। Pull in factor.
So I announce that pulling factor, त्यो एउटा बेरियर टु एन्ट्री नहोस् भन्ने हिसाबले होइन। So I decided to first day of lockdown नै त्यो अनाउन्स गरेँ। सो होपफुली let's see, अब only time will tell, we can assume थिङ्सहरू होइन। तर यो कहिलेसम्म एक्सटेन्ड हुन्छ, यसको सल्युसन के हो नै थाहा छैन क्या। अर्थक्वेकको बेलामा we had statistics usually, अब यो अर्थक्वेक आएपछि मेबी यस्तो योभन्दा बेसी आउन सक्छ या नआउन सक्छ, या भन्छ सानो हुन सक्छ ठुलो, we had some idea.
Exactly.
अहिलेको we don't have anything, idea छैन, we don't have anything under.
अनि अर्को अर्थक्वेकमा चाहिँ के थियो भन्दा because हाम्रो देश मात्र भएको थियो, त्यही भएर इन्टरनेसनल एडहरू टन्नै थियो नि त, संसारभरिको देशहरूले हामीलाई सपोर्ट गरेर आएको थियो।
हो हो
अहिले त every other country is looking after themself नि त, आफ्नो हेर्ने कि अर्काको हेर्ने भन्ने कुरा हो नि त होइन।
हो हो हो, त्यही त। अब अहिले भने गभर्मेन्टले के गर्नु सक्छ भन्ने कुरा हो होइन। This is a very important challenge भन्नु, huge challenge for the government as well. अब त्यो बाहेक गभर्मेन्ट बाहेक अरू कसले के गर्नु सक्छ र? अब अरू कुनै कन्ट्रीले के गर्ला भन्ने त त्यस्तो धेरै एक्सपेक्टेसन्स छैन होइन।
एक्ज्याक्टली।
अब हामी भित्र सिटिजन्सले नै के गर्न सक्छौँ भन्ने कुरा पनि छैन।
एक्ज्याक्टली।
सो हामीहरूको अब लिडरसिप हेर्ने भनेको सबैजनाले गभर्मेन्टलाई नै हेरिरहेको छ क्या, including you, me or anybody, गभर्मेन्टको next move के हुन्छ भनेर। And at this moment like this चाहिँ, टाइम्स लाइक दिजमा चाहिँ people really look for that leadership figure. And in case हाम्रो गभर्मेन्टमा चाहिँ, अब हाम्रो केसमा चाहिँ गभर्मेन्ट हो नि त अब अहिले right now. And when we hear news about यो करप्सन अल that thing, त्यो पनि दिक्क लाग्दो सिचुएसन आउँछ क्या
एकदम यार।
होइन। Our only ray of hope भने गभर्मेन्ट हो अहिलेको सिचुएसनमा त। एन्ड त्यो पनि अब एकदमै हुन्छ नि यस्तो दिक्क लाग्दो छ गभर्मेन्ट, यो कुराहरू नयाँ नयाँ सुन्छौँ हामीहरू every day every other day जस्तो भन्ने, अनि अब के भन्ने जस्तो आउँछ।
एकदम यार। अनि इन्टरनली एउटा कस्तो डिलेमा छ कि जस्तै होइन, जस्तै फर इक्जाम्पल एउटा साइड अफ हार्टले चाहिँ के भन्छ भन्दाखेरि यो लकडाउन चाँडै खुल्यो हुन्थ्यो यार, so that I can go back to my normal things होइन, बिजनेस भने।
अँ अँ
अर्कोबाट चाहिँ के छ भन्दा जस्तै फर इक्जाम्पल ए हो फेरि लकडाउन खुलेर यताउता हेवार भएर के भइदियो रे, या जस्तै फर इक्जाम्पल मैले मेरो ड्याडलाई सार्दिएँ रे होइन, या जस्तै फर इक्जाम्पल मेरो वरिपरिको लभड वान्सलाई चाहिँ केही भयो अरे होइन, जस्तै बिजनेस भन्दा त त्यो ठुलो हो नि त।
अँ अँ
सो डिलेमा के बोथ साइडको
हो, बिजनेस लाइफ नै पनि, बिजनेस नै पोइन्ट अफ भ्यूबाट हेर्दा पनि म त डिलेमामा छु यार। किनभने चाहिँ अब लेट्स चाहिँ अहिले अलिकति नर्मलमा आएको छ अनि खुल्यो अरे होइन, अनि वाट्स the point of खुल्नु, अनि त्यसपछि फेरि अनि अर्को कोरोनाको वेभ आउनु, अनि फेरि बन्द हुनु, अनि फेरि खोल्नु, अनि फेरि बन्द गर्नु, त्यो गर्दाखेरि के हुन्छ भनेपछि एउटा कुरा त बिजनेस राम्रै हुनेवाला छैन यो इन्भाइरोमेन्टमा अहिले, राइट?
झन् फक्डअप हुनेवाला छ।
होइन, झन् फक्डअप अझ किन हुन्छ भनेपछि नाउ हामीले फ्यु डेज त खोल्यो नि त।
अँ
सो त्यो रेन्ट is not going, त्यो rent won't be an issue के। ल अब जुन कन्सिडर गर्नुपर्छ भनेर गभर्मेन्टलाई प्रेसर होला या ल्यान्डलर्डलाई प्रेसर होला, त्यो हुँदैन के।
अँ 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 exactly.
तिम्रो बिजनेस त खुलिरहेको छ त, rent you need to pay the rent kind of त्यो कुरा आउँछ होला कि बिगेस्ट आफ्नो हाम्रो headache.
अनि
So for the time being चाहिँ बरु बन्दै होस् अहिलेको लागि, अलि राम्ररी कन्ट्रोल होस् अनि बल्ल राम्ररी नै खुलोस् के, त्यो that would be the better option जस्तो लाग्छ।
अँ अँ अनि अहिले तिम्रो जस्तै फर इक्जाम्पल आफ्नो टिमहरूसँग रेगुलर मिटिङ त भइरहेको छ होला नि होइन?
म कुरा गरेर आउँछु, कल चाहिँ गरेर राख्छु के छ कस्तो भनेर चाहिँ।
कसरी कसको कसरी जस्तै अब ती जस्तै हुन्छ नि मलाई कहिलेकाहीँ अब हाम्रो चाहिँ हरेक दिन बिहान 11 बजे चाहिँ मिटिङ हुन्छ क्या होइन। अनि त्यसमा चाहिँ मेरो माइन्डसेट कस्तो हुन्छ भन्दाखेरि चाहिँ म बोल्दाखेरि चाहिँ लो साउन्ड गर्नु हुन्नै आउनु, you have to be like एकदमै हुन्छ नि होइन केटा अब सब ठिक हुन्छ यताउता, किनभने मै लो भइदियो भने त definitely I cannot expect my other teams to get ऊ नि त होइन, जे भयो नि।
ओके, या
सो त्यो कन्टेक्समा चाहिँ तिम्रो के छ माइन्डसेट, तिम्रो कसरी how are you working it out यसमा चाहिँ?
मेरो चाहिँ के छ भनेपछि मैले चाहिँ विकली कल गरेर आएको छु अहिले होइन। अब कस्तो, I have a team of 30+ people छ, 30 35 छ, 32 33 जना जति छ। सो अहिले चाहिँ I'm calling them individually नै, I phone call them individually and talk to them individually, के छ कस्तो छ एन्ड घरमा कस्तो सिचुएसन के कस्तो भइरहेको छ, what are they doing and things like that.
ए okay.
So I try to connect them on an individual level, किनभने वर्क भनेको त अब हामीहरूको त कम्प्लिटली अहिले हल्टमै हो भनौँ न होइन। So it's just basically informal relation भनौँ न, इन्फर्मली चाहिँ I try to talk to them as a senior figure rather than the boss जस्तो भन्दा पनि।
एक्ज्याक्टली.
सो त्यही कनेक्ट गर्न खोज्छु म, कुरा गरेर आउँछु।
क्रेजी है ब्रो।
एकदम इन्सेन नै छ अब अहिले त है।
एकदमै।
सो त्यही हो, अब यो होपफुली अब कहिलेसम्म हुन्छ के हुन्छ भन्ने कुराहरू हो होइन। अब फेरि सुनिन्छ चाइनामा फेरि कति पर्सेन्ट 17%हरू सो फेरि फर्केर आउँछ, कोरोना फर्केर आएको छ एन्ड अल that thing, के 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 न्युजहरू आइरहेको हुन्छ।
अनि वेट मार्केट फेरि खोल्यो भनेर आइरहेको थियो नि
So what if there is no end for this भन्ने कुरा, के अरे meat market, wet market, yeah exactly.
त्यो wet market. Crazy man.
It's crazy. त्यही त मेरो बिगेस्ट कन्सर्न भनेको के हो भनेपछि this thing doesn't and हो क्या, Going round in circles हो मेरो बिगेस्ट टेन्सन भनेको अहिलेको हिसाबले।
Okay. जस्तै समरमा सकेला होइन, विन्टरमा फेरि।
अफकोर्स त्यही त गोइङ राउन्ड इन सर्कल्स भयो भने अति स्टुपिड हुन्छ क्या। I mean like 1 month persist गर्नु या 3 मन्थ्स पर्सिस्ट गर्नु या 6 मन्थ्स पर्सिस्ट गर्नु and then things will be fine. त्यो भयो, I would prefer that rather than एक महिनामा ठिक हुनु अनि फेरि खोल्नु फेरि आउनु अनि फेरि this thing being around in the environment would make it much worse.
Exactly. अनि कस्तो कुराहरू जस्तै फर इक्जाम्पल अब काइन्ड अफ रेसिजम टाइपको आउन थालिरहेको छ होइन, यो एसियन रेसिजम हुन्छ नि, चाइनिजहरूलाई पिटिदिने यताउता उ गरिदिने टाइपको।
Yeah.
अनि जस्तै फर इक्जाम्पल है लाइफकै कुरा आयो भने त यहाँ छुवाछुत जस्तो हुन्छ नि, यताउता नछुने टाइपको यताउता हुने होइन, डर लाग्ने यार।
त्यो त अब त्यही त ह्युमन नेचर नै हो होइन। अब like where I am staying यहाँ पनि कस्तो छ भनेपछि उता चाइनामा लकडाउन भएदेखि देयर एउटा अपार्टमेन्ट चाहिँ चाइनिजहरूले लिएको छ क्या।
ए ओके।
सो फ्रम डिसेम्बर नै they are staying here नै होइन, उनीहरू फर्केकै छैन।
अँ
सो अस्ति लाइक मेरो नेबर र त्यो Chinese neighbour they had a fight के, यस्तै यस्तैसँग रिलेटेड।
ए नेपाली र चाइनिज
अब नेपाल र चाइनिज।
सिएट
सो के भएको रहेछ भने चाइनिजहरू they eat lot of meat होइन, अनि घाममाथि सुकाइरहेको रहेछ
मासु।
मासुहरू के।
अँ
अनि अरू उनीहरू ठ्याक्कै उनीहरूसँग टाँसेको चाहिँ अर्को नेबरलाई चाहिँ गनाएछ कि के भएछ, अब जस उनीहरूले चाहिँ त्यहाँ नसुकाऊ यसो भनेर भनेछ क्या।
अँ अँ अँ
उनीहरूलाई ल्याङ्ग्वेज कम्युनिकेसन पनि छ हेर है, ल्याङ्ग्वेज ब्यारियर पनि, सो बुझेको छैन दुवैजनाले एकअर्काको कुरा होइन।
अँ ब्यारियर। अँ अँ अँ
अनि जस अब यो नेपाली हस्बेन्ड वाइफले कुरा गर्दाखेरि के कोरोना सोरोना भन्ने केही सुनेछ होला क्या उनीहरू चाइनिजहरूले।
ओके
अब उसले चाहिँ अब त्यसलाई चाहिँ अब यस्तो सिचुएसनमा they are very sensitive towards this things नि त होइन।
एक्ज्याक्टली।
अनि त्यसपछि सो उनीहरूले चाहिँ त्यो मनमा लिएको छ।
अँ अँ
अनि सो अस्ति नै यही हाम्रो नेबरको बाइक हो कि के हो, उसको घरको ठ्याक्क अगाडितिर थियो, अनि आएर यहाँबाट हटाएन अल that thing भनेर भन्छ कि तेरो हाम्रोमा कोरोना होइन तेरोमा पनि कोरोना हुनसक्छ, अल that seat झगडा भइदिरहेको क्या। अनि पुलिस बोलाउने अल that thing नै भयो थियो, ह्युज म्याच नै भएको थियो क्या यहाँ चाहिँ।
ओके सेट।
सो यहीँ अगाडि आफ्नै आँखाको अगाडि नै देखिरहेको छु यो कुरा है।
भनेपछि तिमीलाई इफेक्ट चाहिँ पुरा लोकलदेखि इन्टरनेसनल त्यसरी परिरहेको छ।
अब यो अब सोच न, नेपालमै भएर यस्तो देखिरहेको छ भनेर भने internationally how can we blame them भन्ने कुरा पनि भयो, होइन? युएसमा त Of course racism already भएको कन्ट्रीमा त्यस्तो यस्तो सिचुएसनमा त कहाँ छोड्छ।
Exactly. Someone was sharing a tweet के पोस्ट हुन्छ नि होइन, एउटा अमेरिकनले चाहिँ let's take our guns and let's go and kill the Chinese on the Chinese Chinatown and only then we are secure भनेर यस्तो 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 स्टेटसहरू भइरहेको थियो यार मेरो फिडमा।
अँ, त्यो द्याट्स एकदम स्टुपिड हो and that's typical redneck thinking पनि, होइन?
एकदम एकदम एकदमै
तर चाहिँ कस्तो भनेर भनेपछि all these conspiracy theories are coming up, it's not helping either पनि, होइन?
एकदम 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 एकदम।
अब जसले पनि जे पनि पोस्ट गरेर आएको छ, like this is a Chinese conspiracy and all that थिङहरू हुन सक्छ, हुनै नसक्ने कुरा होइन, तर like how can we be reliable to that information भन्ने कुरा पनि हो।
के होइन, के भन्नै सकिन्न यो त्यो।
के भन्नै सकिँदैन के। एक्ज्याक्टली, म पनि एकदमै न्युट्रल नै भएर बसिरहेको छु, होइन? There are times when things line up अनि वेयर I think like हो यार, मेबी होला, अनि तर at the end of the day we can not say anything, होइन?
एक्ज्याक्टली।
नहुनु पनि सक्छ नि त, नहुनु पनि सक्छ नि त, के हो र हामीलाई।
तिमी चाइना गएको कति भयो अरे ब्रो?
चाइना गएर आएको, dude, I'm so in peace of mind सोच्दाखेरि कि लाइक यो सबै हुँदाखेरि म नेपालमा थिएँ भनेर के।
ओके है,
तिम्रो म अलमोस्ट त्यही बेलातिर त हो नि, म गएर आएँ, त्यसपछि तिमी गएर आएको, होइन?
म तिमी गएर गयो अनि म गएँ।
अनि इमेजिन त, हामी त्यहाँ भएको बेलामा त्यहाँ लकडाउन भएको भए के हुन्थ्यो होला हाम्रो हालत,
साइको हुन्थ्यो यार।
होइन? अब लाइक न के खाना आज।
अझ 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 मैले के के खाइदिन्थेँ कि ब्रो चाइनामा, के हुन्छ नि अब फुडी मान्छे होइन, तिमीले पनि टन्नै के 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 एक्सपेरिमेन्ट गर्यो होला नि होइन?
I had a really bad experience, man.
तिमीले मलाई भन्थ्यौ, तर मैले त मासुहरू हुन्छ नि अब एकदमै मासु प्रेमी नि त, ए यो पनि खान्छ त्यो पनि खान्छ यो पनि खान्छ त्यो पनि खान्छ होइन, साइको के।
Oh. मलाई त फेरि चिकन मटन बफ मात्र मनपर्ने, होइन? अब त्यहाँ चाहिँ बेसी फेरि चल्ने भनेको पोर्क अनि यो बिफहरू अनि के केहरू मात्र क्या।
अँ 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 अँ
अनि अब I didn't have anyone to show me around or anything, होइन? अब फेरि त्यहाँ ल्याङ्ग्वेज पनि अति नै ह्युज ह्युज डिफ्रेन्स रहेछ, प्रब्लम रहेछ, इमेजिनै गरेको थिएन।
एकदमै एकदमै।
अब म थाइल्यान्ड जाँदाखेरि त it was so easy, English बोल्छ, इङ्ग्लिस बुझ्छ, हिन्दी बोलिदिन्छ अझ यार, म त छक्क परेको।
थाइल्यान्ड त एक्ज्याक्टली।
चाइना जाँदाखेरि त बाउलै भएको भने क्या। अनि लाइक कहिले यहाँबाट निस्कु, कहिले यहाँबाट निस्कु भएको थियो भने I imagine like 3 महिना म चाइनामा लकडाउन भएको भए चाहिँ के गर्थेँ भन्ने कुरा हो क्या।
साइको। अनि यहाँ हामीलाई यहाँ ट्रिट गर्ने तरिका पनि फरक हुन्थ्यो यार ब्रो, ए चाइनाबाट आएको त टाइपको हुन्छ नि।
अँ, हो नि, हो त, हो त, त्यही त। अन्त फर्स्ट ब्याच ल्याउँदाखेरि त त्यस्तै भएको थियो नि त्यहाँको मान्छेहरूलाई त।
एक्ज्याक्टली, पुरा टेन्सन छ यार एकदमै, जति कुरा गऱ्यो त्यति दिमागमा आउने के।
टेन्सन त टेन्सनै छ। अँ, त्यही त, तर I'm trying to be very positive र I'm succeeding at it as well भनौँ न एउटा हिसाबले चाहिँ। I'm taking this as a time where हुन्छ नि, अब this is not in my control, so let's not try to control it भन्ने सिचुएसनमा छु।
अँ
बरु चाहिँ म चाहिँ आफू कसरी के कुरा सिक्न सक्छु, not just literally अब स्किल नै भन्ने कुरा पनि होइन, तर त्यो बाहेक अरू चिजहरू पनि इन जेनरल पनि अरू के के एक्सप्लोर गर्न सकिन्छ, के गर्न सकिन्छ भन्ने कुरा। किनभने राइट now अब when we are working, we're just thinking about केही पढ्दाखेरि, केही खोज्दाखेरि, केही गर्दाखेरि पनि we're just thinking about business point of भ्यूले मात्र, होइन? अब केही आर्टिकल पढ्यौँ भने पनि यसले कसरी हाम्रो बिजनेसलाई एफेक्ट गर्छ या केही video, whatever it is, त्यो स्टेट अफ माइन्डमा हुन्छ नि त day in day out.
अँ अँ अँ
So अब अहिले चाहिँ त्यो टाइम चाहिँ छ। Of course business is that is going to be in back of our heads नै, होइन? We are entrepreneurs, that's never going away from us. तर त्यो बाहेकको पर्सपेक्टिभबाट पनि अलिकता एउटा जुन 6-7 वर्षमा थिएन नि त, on and on and on, day in and day out, day in and day out, जुन अग्रेसिभ मोडमा गइरहेको छ, त्योबाट चाहिँ अलिकति ब्रेक भएको छ।
exactly. अँ
That's the only positive thing I see right now.
अँ एकदमै। अँ अँ
र I think ठिकै हो पनि, ठिकै हो पनि।
अँ
I mean त्यो पोइन्ट अफ भ्यूले चाहिँ, not what is happening in the world, तर hopefully when we get out of this, things will be better.
अँ अँ। So म चाहिँ अहिले I'm reading this book called Blue Ocean Strategy कि है, तिमीलाई थाहा छ है
A okay, या, पढिसकेँ मैले। अँ,
यसको बारेमा होइन? यो चाहिँ अनि बल्ल कस्तो राइट टाइममा पढेछु जस्तो पनि लागिरहेको छ क्या मलाई हुन्छ नि, because it's all about finding new parameters in the same existing business नि त होइन?
हो, so yeah, yes,
अनि
या, हो, मैले हिजो मात्रै फेरि त्यसको रिभिजन चाहिँ गरिरहेको थिएँ।
ए अनलाइन रिभिजन कि होल बुकै?
So it is one of classics, होइन? हो, समरी मात्र। मैले चाहिँ कस्तो गर्छु भने पढ्दाखेरि I prepare notes as well if there something significant.
ए ओके, A okay, अँ
अनि so I was going through it, plus समरीहरू पनि हेरेर आएको थिएँ। अहिले चाहिँ I'm reading this book, Everything Is Fucked.
ए ओके, मैले आज स्टोरी हेरेको थिएँ, right book to read in right time.
Yeah.
राइट टाइममा। So the first book was really good. Now यो बुक चाहिँ अब उसको फर्स्ट बुक वाज name
ऊ न के अरे, how to not give a fuck वाला है के हो?
The Subtle Art of Not Giving a Fuck, that was like amazing.
Not giving a fuck.
राम्रो छ त्यो बुक चाहिँ, पढिसक्यो है तिमीले?
मैले पढिसकेँ।
त्यो चाहिँ राम्रो छ। यो चाहिँ ठिकै छ भनौँ न, it revolves around the same concept नै। अनि सेथ गोडिनको पनि पढिरहेको छु, All Marketers Tell Stories.
A okay,
So दुइटा पढिरहेको छु अहिले back and forth. So I usually like to read दुइटा बुक्स एट वान्स।
nice. प्यारलली।
एउटै चाहिँ म एकैचोटि प्यारलली पढ्छु। I read something something something, so it keeps एउटा बुक पढ्ने बेलामा नत्र कस्तो माइन्डसेट भइदिन्छ भनेपछि we start relating to the author चाहिने भन्दा बेसी नै क्या।
uh
अनि त्यो बाहेक त्यही नै रियालिटी हो जस्तो मात्र पनि लाग्छ कि मलाई चाहिँ।
ओ हो हो हो।
I'm that kind of person के, त्यो वान ट्र्याक भइदिन्छ के, होइन?
होइन, I understand, I can relate.
So there was this phase, I don't know तिमी अहिले कुन फेजमा छौ, तर ग्यारी हामीले जहिले हेर्थ्यौँ नि कुनै बेला, होइन, म त्यो फेजमा थिएँ कि लाइक ग्यारीले भनेको एभ्रिथिङ is right, अनि सोसियल मिडिया बाहेक अरू मार्केटिङ don't matter जस्तो लाग्ने के, which is again wrong to be very honest, होइन र?
एकदमै एकदमै।
सो दुइटा बुक पढ्दा चाहिँ I get that reality check जस्तो कुरा के, नत्र त्यो फोहोर भइदिन्छ कि फेरि।
ए ओके, सही हो सही हो। I like the idea, दामी हो दामी हो।
यो एउटा फेज थियो नि, अब I don't know तिमी कतिको ग्यारी फलो गर्छौ यार अहिले
म अहिले हल्का फुल्का फलो गर्छु, त्यस्तो वाइल्ड फलो चाहिँ गर्दैन म अहिले।
है?
तर जस मलाई
But there was this phase.
त्यसको एउटा फेज कस्तो थियो भन्दाखेरि चाहिँ मैले त्यसको भिडियो हेर्ने फेज थियो कि, जस्तै हरेक दिन एउटा भिडियो हेर्न मन लाग्थ्यो। अहिले चाहिँ अब इन्स्टाग्राममा छ, बेला बेलामा त्यसको पोस्टहरू चाहिँ दामी लाग्छ, तर भिडियो चाहिँ पहिला जस्तो हेर्दैन।
सेम, मेरो पनि त्यही नै हो। तर there was this point, होइन, I think तिमीले पनि फेस गर्यो, मैले पनि फेस गरेँ, वेयर लाइक ग्यारी बाहेक अरू कोही छँदै छैन जस्तो लाग्ने कि।
अब्सेस्ड।
लाइक मार्केटिङ भनेकै ग्यारी, मार्केटिङ भनेको ग्यारी भेनरचक।
True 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 true,
अनि Gary all he talks about is social media marketing मात्र, जुन हो it's a huge component अहिलेको लागि, तर त्यो भन्दैमा like offline marketing doesn't exist त होइन नि त,
exactly. ATL BTL दुनियाँ छ नि।
छ नि त्यही त। सो त्यस्तो वान ट्र्याक भइदिन्छ क्या। अनि अहिले lot of entrepreneurs who are discovering Gary अहिले आएर they are like that के। म कतिजना यङ गाइजहरूसँग कुरा गर्छु।
ठिक पनि हो सर्टन, तिनी एउटा पर्टिकुलर फेजको लागि चाहिँ त्यो कन्ज्युम ग्यारी, किनभने अहिले हामीले ग्यारीको सबै कुरा कन्ज्युम गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ we understand उसले भनेको कुरा के हो, अनि फर अस उसको हरेक कन्टेन्टमा मोरलेस एउटै कुरा हो नि त, अनि त्यो त हामीले डिप बुझिसकेछौँ नि त।
हो, एक्ज्याक्टली हो। Gary, the way I look at Gary is like he is a खतरा मोटिभेटर यार, होइन, खतरा हसल गर्न सक्ने, खतरा मोटिभेटर अनि खतरा लाइक हसल गर्न सक्ने मान्छे।
एकदमै बाबा एब्स्ट्र्याक्ट कुरा गरिदिन्छ क्या
That's what I learn from Gary, होइन, more than social media and everything।
एकदमै।
किनभने lot of things I think it's intuitive नै हो जस्तो लाग्छ सोसियल मिडियाको उसले कुराहरू गरेकोहरू चाहिँ।
एक्ज्याक्टली। अनि
तर I think अरू मार्केटर्सहरू पनि बुझ्नलाई इम्पोर्टेन्ट छ।
तर ख्याल गरेको छु, he does not talk about the technical details of social media के, he talk in a very abstract form क्या। जस्तै फेसबुकमा कसरी तिमीले एड रन गर्छौ भन्ने कुरा सिकाउँदैन कि, त्यो चाहिँ फेसबुकमा चाहिँ कन्टेन्ट नै हो टाइपको कुरा गरिदिन्छ होइन।
He doesn't, एकदमै एकदम एकदमै सिकाउँदैन, टेक्निकल जान्दैन उसलाई।
त्यो कन्टेक्स्टमा चाहिँ I think एउटा पोइन्टबाट चाहिँ त्यसको जिस्ट हामीले बुझिसकेपछि अरूहरू पनि छ नि त, एडहरू सिक्न छ, दुनियाँ छ, एड प्लेसमेन्ट छ, पिक्सल्स छ होइन, स्टोरी एडहरू छ, के के छ नि त।
हो, या एकदमै हो हो हो, त्यही त।
त्यो कन्टेक्स्टमा चाहिँ True true.
Yeah, so anything, मैले पनि त्यही भन्नु खोजेको, like whenever we are learning, अब I don't, this is out of topic, तर whenever we are learning anything, open minded चाहिँ एकदमै हुनु जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। So I prefer reading multiple books yeah multiple point of भ्यूबाट। अब कुनै एउटा चिज पढ्यो भने त्यसको अपोजिट थट भएको, of course there are some people नै त होइन, कोही न कोही त हुन्छ नि। सो उसले के भनिरहेको छ, उसले कस्तो कुरा गर्छ, त्यो पनि I try to learn. So I just take it as opinions. आजकल म जसलाई पनि त्यही भन्छु कि whenever you read a book, those are opinions of the writers. So तिमीले लिने नलिने भनेको चाहिँ अब तिम्रै हातमा हो।
एक्ज्याक्टली, त्यसलाई एउटा थर्ड पर्सपेक्टिभबाट जज गरेर कति लिने कति नलिने भन्ने कुरा आइडेन्टिफाई गर्नु सक्नु नै स्मार्टनेस भयो क्या।
हो, त्यही त। जस्तो कि you will have an opinion, I will have an opinion, तर at the end of the these are not fact नि त, these are fact in my world or your world, होइन?
exactly, जस्तै यो यही कन्टेन्ट सुनेर someone can have a different perspective के होइन।
त्यसलाई कसरी लिने भन्ने कुरा हो। एकदमै हो नि, हो त्यही त
एक्ज्याक्टली। ल यार सुशान्त यार, बवाल कुरा गऱ्यौँ हामीले होइन। अब I think सबै अन्टरप्रिनर्सहरू अहिले मोरलेस एउटै माइन्डसेटमा छ होला।
है।
अनि I think कतिपय कुराहरू जस्तै यो रेन्ट र salary is two major facts होइन, त्यसमा चाहिँ if you can
हो, this is going to make or break the future नै हो भनौँ न अहिलेको लागि त। यो सर्भाइभ गर्न सक्यो भने चाहिँ बब्बालै हुन्छ होइन, यस we did it भन्ने एउटा हुन्छ होइन।
बबाले हुन्छ।
यस्तो बब्बाल अब 2008 2009को इकोनोमिक क्राइसिस अब हामीले त्यस्तो फर्स्ट ह्यान्ड एक्सपिरियन्स गर्न पाएन, तर we hear stories about it अहिलेसम्म, वाउ यस्तो भएको थियो युएसमा भन्ने कुराहरू।
एकदमै एक्ज्याक्टली।
This is like way bigger than that.
मैले त अस्ति भर्खरै बल्ल बुझेको, मलाई त बालै थिएन नि त पहिला होइन, किन बाल पनि किन हुन्थ्यो, अब त्यस्तो इकोनोमीको स्टुडेन्ट होइन, त्यसरी पुरानो कुराहरू ख्याल गरिन्थेन।
ए हो।
अनि अस्ति मुभी हेरेपछि बल्ल ए ओके ए ओके ए ओके बल्ल त्यो।
मलाई त खतरा बाल थियो नि यार त्यतिखेर त। म त्यतिखेर युएसको भिजा अप्लाई गरेर आएको थिएँ नि त, सो मलाई पर्सनली परेको थियो कि डेन्टिस्टको लागि मैले त्यतिखेर अप्लाई गरेर आएको थिएँ नि त।
ए ओके ए ओके
सो मलाई त एकदमै मुटुमै छोएको थियो कि, लाइक what the fuck भएको थियो। सो मैले चाहिँ I knew about it, तर this is way bigger than that. अर्कै स्केलमा चाहिँ यो पास गऱ्यो भने 10 इयर्स पछि we will tell our other people we survive this.
एकदमै We survive this. True, true, true. हुन्छ यार सुशान्त यार, it was so so nice talking to you after a long time होइन, अनि let's keep talking होइन।
ल, yes, very प्रोडक्टिभ. ल, sure sure sure.
ल Take care man.
ल यार, ल, you too.
ल।